जय मसीह गेतसमनी चर्च परिवार साथै आदरणीय दर्शकवृन्द, आज मैले तपाईको सञ्चालक को हो भन्ने विषयमा वचन लिएर आएको छु। रोमीको पुस्तक 8 अध्यायको 14 पदमा यस्तो लेखिएको छ, किनभने सबै जो परमेश्वरको आत्माले डोराइएका हुन्छन् तिनीहरू नै परमेश्वरका सन्तान हुन्। प्रिय दाजुभाइ दिदीबहिनीहरू, यस खण्डमा तपाईँ र मलाई यदि हामी परमेश्वरको आत्माबाट डोराइएका छौँ भने हामी परमेश्वरका सन्तान भएका छौँ। यदि तपाईँ र म परमेश्वरको आत्माबाट डोराइएका छैनौँ भने हामी परमेश्वरको सन्तान हुन सक्दैनौँ भनेर पनि यो भनिएको हो। र आज संसारमा मानिसहरूले विभिन्न प्रकारको आफ्नो प्रिन्सिपल यानि सिद्धान्तहरू बनाउनु भएको छ र संसारमा भइरहेको प्रथाहरूलाई हेरेर त्यो प्रथा अनुसार आफ्नो सिद्धान्त बनाउनु भएको हुँदछ, त्यही प्रथा अनुसार जिन्दगीलाई डोराएर लिएर जानुभएको हुँदछ। संसारमा चलिरहेको कुनै पनि स्टाइल आए पछाडि त्यो स्टाइललाई नै आफ्नो जिन्दगीको सिद्धान्त बनाएर त्यही प्रकारले लिएर गएको देखिँदछ। यानि संसारमा उपलब्ध भएका विभिन्न कुराहरू यानि विज्ञानका कतिपय कुराहरूदेखि लिएर अन्य कति कुराहरूबाट पनि मानिसले आफ्नो जिन्दगीको सिद्धान्त बनाउनुहुन्छ। तर पवित्र बाइबलले चाहिँ हामीलाई यो स्पष्ट गरेको छ, हामीले जिन्दगीको सिद्धान्त चाहिँ हामीले परमेश्वरको वचन अनुसार बनाएको हुनुपर्दछ। धरतीमा भएका कुनै पनि प्रथा होस्, स्टाइल होस्, यानि कुनै पनि कुराहरू किन नहोस्, यानि उपलब्ध गरिएका, आविष्कार गरिएका कुनै पनि कुराहरू किन नहोस्, यी सबै नै परिवर्तनशील छ। र जो हामी जुन फ्याक्ट्रीबाट म्यानुफ्याक्चर भएका छौँ र जुन फ्याक्ट्री यानि जसले तपाईँ र मलाई बनाउनु भएको छ र उहाँले निकाल्नु भएको म्यानुअल जो पवित्र बाइबल हो, यो म्यानुअलमा चाहिँ जुन प्रकारले जिन्दगी जिउन पर्छ भनेर चाहिँ लेखिएको छ, त्यही प्रकारले हामीले जिन्दगी लिएर गएको खण्डमा यो जीवन हाम्रो सफलतातर्फ जान्छ, जीवन र शान्तितर्फ जान्छ, साथै अनन्त जीवनतर्फ जाँदछ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, उदाहरणको लागि एउटा कार कुनै पनि फ्याक्ट्रीमा, कम्पनीमा म्यानुफ्याक्चर भयो, त्यहाँ बनियो र त्यो कारको जो कम्पनीले चाहिँ यो कारमा यो प्रकारको पेट्रोल हाल्नु पर्दछ, यो प्रकारको हावा लगाउनु पर्दछ टायरमा, र ग्रिजहरू यानि मोबिलहरू यो प्रकारको लगाउनु पर्छ भनेर त्यो म्यानुअल बुकमा त्यो प्रकारले लेखेर चाहिँ दिएको छ भने त्यो कार किन्ने व्यक्तिले त्यही अनुसार फलो गर्नुभयो, पछ्याउनु भयो र त्यही प्रकारले चलाएर लिएर जानुभयो भने कार धेरै समय टिक्न सक्दछ। तर त्यो व्यक्तिले होइन, म कारमा अल्कोहल हाल्दा पनि गाडी कुद्छ भन्ने प्रकारले पेट्रोलको सट्टा अल्कोहल हालिदिनु भयो र टायरमा हावा हाल्नुको सट्टा धुवाँ हालिदिनु भयो लगायत अन्य कुराहरूमा पनि त्यस्तै त्यस्तै प्रकारले अन्य काम चलाउका कुराहरू मात्रै गर्दै लिएर जानुभएको खण्डमा गाडीको इन्जिन टिक्दैन, यतापट्टि गाडीको टायर पनि चाँडै नै खत्तम भएर जाँदछ। भने जस्तै सृष्टिकर्ता परमेश्वरले जुन प्रकारले हामीलाई बनाउनु भएको छ र पवित्र बाइबल हाम्रो जिन्दगीको म्यानुअल बुक हो र यो बुकमा अर्थात् पवित्र बाइबलमा जुन प्रकारले जिन्दगी लिएर जानुपर्छ भनेर चाहिँ लेखिएको छ, त्यही प्रकारले हामीले जिन्दगीको सिद्धान्त बनाएर लिएर गएको खण्डमा धरतीमा हुनुहुँदाखेरि पनि जिन्दगी आनन्द र शान्तिमा बित्नेछ र जीवन पछिको जीवनमा पनि अनन्त जीवन छ भनेर चाहिँ बाइबलले स्पष्ट गरेको छ। तर मानिसहरूले संसारिक प्रथामा विश्वास गरेको कारणले गर्दा धन कमाउने यानि धनी हुने म सिद्धान्त बनाउँछु भनेर चाहिँ धन नै सबै कुरा हो भन्ने प्रकारको सिद्धान्त लिएर जानुभयो भने पछि गएर त्यो व्यक्ति असाध्यै अशान्तिमा पुग्नुहुनेछ, त्यो पनि जिन्दगी होइन रहेछ भनेर चाहिँ उहाँले थाहा पाउनुहुनेछ। त्यस्तै गरेर म मान मर्यादा यानि म शक्ति कमाउँछु भन्ने प्रकारको सिद्धान्त लिएर चाहिँ उहाँले नाम कमाउने, नाम कमाउनेतिर त्यसरी जानुभयो। राम्रो तरिकाले नाम कमाउनु नराम्रो होइन, तर नामै कमाउने प्रकारको सिद्धान्त हामीले लिनु आवश्यक छैन, किनकि हामीले सृष्टिकर्ता परमेश्वरको महिमा होस् भन्ने हामी चाहन्छौँ, हामी आफैको महिमा होस् भन्ने हामी चाहँदैनौँ ख्रीष्ट येशूलाई विश्वास गर्ने मानिसहरूले। त्यसले गर्दाखेरि एक व्यक्तिले चाहिँ एकदमै नाम कमाउनेतिर मन लगाउनु भएर त्यही जिन्दगीको सिद्धान्त बनाउनु भयो र जीवनको अन्ततिर पुग्नु भएपछि यो पनि खासमा वास्तवमा जिन्दगी होइन रहेछ, यो पनि हावालाई खेदे जस्तो रहेछ र व्यर्थ नै व्यर्थ रहेछ भन्ने अवस्थामा त्यो व्यक्ति पुग्नुहुन्छ। र त्यस्तै गरेर शक्ति कमाउँछु, म शक्तिशाली बन्छु भन्ने प्रकारले एउटा व्यक्तिले त्यो सिद्धान्त लिनुभयो भने अन्तिममा गएर यो व्यक्तिले पनि यही प्रकारको पछताव गर्नुभएको हुँदछ। र त्यस्तै गरेर सुन्दरताबाट म संसार जित्छु भन्ने प्रकारको सिद्धान्त लिएर एक व्यक्ति गएको खण्डमा पनि त्यो व्यक्ति अन्तिममा गएर त्यही प्रकारको धोकामा पुगेको देखिन्दछ। किनकि मानिस त्यो प्रकारको कुराहरूको लागि बनाइएको होइन भनेर चाहिँ बाइबलले स्पष्ट गरेको छ। मानिसलाई बनाइएको कुरा सम्बन्धी त यशायाहको पुस्तकमा सृष्टिकर्ता परमेश्वरको महिमा गर्नको लागि बनाइएको हो भनेर चाहिँ स्पष्ट बताइएको छ। र धरतीमा भएका हरेक कुराहरू परिवर्तनशील छन् प्रियहरू। विज्ञानले गरेको आविष्कार धरी पनि परिवर्तनशील छ। उदाहरणको लागि 18औं शताब्दीसम्म विज्ञानले पृथ्वी चेप्टो छ भनेर चाहिँ आइरहेको थियो। 19औं शताब्दीतिर आए पछाडि होइन, पृथ्वी चाहिँ ओभल साइजको यानि गोलाकार छ भन्ने कुराहरू पत्ता लगायो। त्यस्तै गरेर म सानो हुँदाखेरि स्कुल र हाई स्कुलतिर पढ्दाखेरि हामी यो दौडमा भाग लिँदाखेरि त्यतिखेर हामीलाई टिचरहरूले विज्ञान अनुसार भन्नुहुन्थ्यो कि यो रुमाल मुखमा खाँदा पर्छ, नाकबाट सास फेर्नुपर्छ भनेर चाहिँ सिकाउनुहुन्थ्यो। र हामीले त्यो समयमा दौडमा भाग लिँदाखेरि रुमाल मुखमा खाँदेर त्यसरी कुदेर आएको हो। तर पछि गएर स्वास्थ्य विज्ञानले फेरि भन्न सुरु गर्यो, होइन, कुद्दाखेरि धेरै अक्सिजनको आवश्यकता पर्ने भएकोले गर्दाखेरि मुख खुल्ला गरेर कुद्नुपर्छ भनेर चाहिँ रुमाल त्यो पछि निकाल्न सुरु गरियो। म सानो हुँदाखेरिको याद छ, स्वास्थ्य विज्ञानले यानि डाक्टरहरूले भन्नुहुन्थ्यो त्यतिखेर कि पखाला लागेको खण्डमा त्यो पखाला लागेको व्यक्तिलाई पानी पिटिक्कै पिउन नदिनु, झोल पदार्थ दिँदै नदिनु भनेर चाहिँ त्यसरी सिकाइन्थ्यो। र कसैलाई पखाला लाग्यो भने त्यो झोल पदार्थ यानि पानीहरू पिउन दिँदै दिँदैन थियो। र मलाई एउटा घटनाको याद आउँदछ। म त्यस समय सानै थिएँ, मेरो आमालाई नराम्रो गरी पखाला लागेको थियो र हामीले उहाँलाई पानी पिउन दिएनौँ। र त्यसो हुँदा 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 त उहाँलाई डिहाइड्रेसन भएर यस्तो अवस्थामा उहाँ पुग्नुभयो। अब उहाँ त मर्ने मर्ने अवस्थामा पुग्नुभयो, उहाँको वाक्य बन्द भयो, उहाँ बोल्नै नसक्ने हुनुभयो। र त्यस्ताका हाम्रो घरको वरिपरि खरबुजाहरू लटरम्मै फलेको थियो। सिकुवामा सुताएको आमाले यसो हात उठाएर त्यो खरबुजातिर देखाउनु भयो र हामीले खरबुजा टिपेर ल्याएर खरबुजा काटेर दियौँ। उहाँले प्रशस्त खानुभयो र त्यो समयमा उहाँले प्रशस्त पानी भित्र पाउनु भएको कारणले गर्दाखेरि एकछिनमा त उहाँ जाति भएर उठ्नुभयो। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, त्यही विज्ञानले त्यस समय पखाला लागेको मान्छेलाई पानी खानु नदिनु भन्ने विज्ञानले अहिले आएर पखाला लागेको खण्डमा प्रशस्त मात्रामा नुन चिनी पानी खानुपर्छ भनेर चाहिँ स्वास्थ्य विज्ञानले हामीलाई सिकाइरहेको छ। विज्ञान त परमेश्वरले राखिदिनु भएको प्रकृति हो, तर विज्ञानलाई आविष्कार गर्ने जो मानिसहरूको अध्ययन छ त्यो अध्ययन चाहिँ परिवर्तन हुन सक्दो रहेछ। र हामीले यहाँ केही घटनाहरू सुन्यौँ र कसैले म चाहिँ विज्ञानलाई मेरो जिन्दगीको सिद्धान्त बनाउँछु भनेर चाहिँ भन्नुभएको खण्डमा यो पनि परिवर्तनशील छ प्रियहरू। र एकपटकको कुरा रहेछ, यो 1942मा अक्सफोर्ड युनिभर्सिटीमा अल्बर्ट आइन्स्टाइन चाहिँ त्यहाँ प्रोफेसर हुनुहुँदो रहेछ र उहाँले सिनियर क्लासका विद्यार्थीहरूलाई फिजिक्सको टेस्ट लिनुभएछ। टेस्ट लिँदाखेरि त पहिलाको एक वर्ष अगाडिको सेम क्वेसन, एउटै प्रश्न फेरि विद्यार्थीलाई त्यही प्रश्न उहाँले सोध्नु भएछ। सोद्धाखेरि उहाँको एसिस्टेन्टले उहाँलाई भन्नुभएछ, किन तपाईँले पोहोरको साल पनि यही क्वेसन दिनुभयो, यसपालि पनि यही क्वेसन दिनुभयो भनेर भन्दा, मैले जानी जानी दिएको भनेर चाहिँ आइन्स्टाइनले भन्नुभए पछाडि, तर त्यसो गर्नु पाइन्छ त, विद्यार्थीको जीवनमा खेलबाड गर्नु पाइन्छ भनेर चाहिँ उहाँले यस्तो खरो क्वेसन राख्नु हुँदाखेरि आइन्स्टाइनको प्रति उत्तर चाहिँ यो रहेछ, क्वेसन परिवर्तन भएको छैन तर उत्तर चाहिँ परिवर्तन भइसक्यो। उत्तर परिवर्तन भएको कारणले गर्दाखेरि मैले त्यही क्वेसन यो वर्ष पनि सोधेको हुँ भनेर चाहिँ उहाँले भन्नुभएछ। हुनसक्छ त्यो समयमा कुनै पनि कुराहरू एक वर्ष अगाडि आविष्कार गरेको कुराहरू वास्तवमा यो त यसो पो रहेछ भनेर चाहिँ उहाँको त्यो थ्योरी परिवर्तन भइसकेको हुन सक्दछ। 18औं शताब्दीका विद्यार्थीहरूलाई कक्षामा इक्जाम लिँदाखेरि पृथ्वीको आकार कस्तो छ भनेर प्रश्न आएको खण्डमा उनीहरूले पृथ्वीको आकार चाहिँ चेप्टो छ भनेर उत्तर दिँदाखेरि ठिक भनेर चाहिँ टिचरले राइट दिँदथ्यो भने 19औं शताब्दीमा आए पछाडि पृथ्वीको आकार गोलो छ भनेर चाहिँ विज्ञानले भन्दाखेरि अब 19औँ शताब्दीमा आएर विद्यार्थीले पृथ्वीको आकार चाहिँ चेप्टो छ भनेर लेखिएको खण्डमा फेरि त्यो क्वेसन एउटै नै भए पनि उत्तर गलत हुन जाँदछ प्रियहरू। त्यसले गर्दाखेरि धरतीमा भएका सबै कुराहरू परिवर्तनशील छन् र धरतीमा भएका कुराहरूबाट हामीले हाम्रो जिन्दगीको प्रिन्सिपल यानि जिउने सिद्धान्त बनाउनु हुँदैन भनेर चाहिँ बाइबल धर्मशास्त्रले बताएको हो। र म टिन एजको हुँदाखेरि, नवयुवकको हुँदाखेरि हाम्रो स्टाइल के थियो भने यो प्यान्टमा गोगो प्यान्ट भन्थ्यो, तल चाहिँ यत्रो फुकेको प्यान्ट हुन्थ्यो र त्यो फुकेको प्यान्टहरू हामी लगाउँदथ्यौँ। तर अहिले प्रथा बदलियो, अहिले त्यो गोगो प्यान्ट लगाएको कसैले पनि देखिँदैन। यहाँ चाहिँ अहिले चाहिँ चुज प्यान्टको जमाना आएको छ। हाम्रो पालोमा चस्माको स्टाइल फरक थियो, कपाल कोर्ने अर्थात् कपाल राख्ने स्टाइलहरू फरक थियो र यी विभिन्न विभिन्न प्रथाहरू बेग्लै थियो, कल्चर एउटा लगाउने कल्चर बेग्लै थियो। तर यो परिवर्तन हुँदै आयो र संसारमा भएका सबै कुराहरू परिवर्तनशील छ भनेर चाहिँ बाइबलले बताएको हो। र संसारमा भएका कुराहरूबाट कसैले आफ्नो जिन्दगीको सिद्धान्त बनाएर म यही अनुसार जिउँछु भनिएको खण्डमा त्यो व्यक्तिले आफ्नो जीवनमा गल्ती गर्न सक्नुहुन्छ। र संसारमा अपरिवर्तनशील चाहिँ एकमात्र हुनुहुन्छ, उहाँ सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ। र हिब्रूको पुस्तक 13 अध्यायको 8 पदले येशू ख्रीष्ट हिजो, आज र सदा सर्वदा एक समान हुनुहुन्छ, उहाँ चाहिँ अपरिवर्तनशील हुनुहुन्छ भनेर चाहिँ यसरी लेखिएको छ। र हिजो भन्नाले पास्टमा पनि एउटै हुनुहुन्थ्यो, आज भन्नाले प्रेजेन्ट वर्तमान समयमा पनि एउटै हुनुहुन्छ, र भोलि यानि सदा सर्वदा भन्नाले फ्युचर टेन्स भविष्यकालमा पनि उहाँ एउटै हुनुहुन्छ भनेर चाहिँ लेखिएको छ। र अपरिवर्तनशील चाहिँ उहाँ सृष्टिकर्ता परमेश्वर मात्र हुनुहुन्छ। र उहाँ सृष्टिकर्ता परमेश्वरको जो वचन छ यानि आत्मा छ, उहाँको आत्माबाट डोराइने जो सिद्धान्त जब हामी बनाउँदछौँ त्यो अवस्थामा चाहिँ हामीले जिन्दगीलाई साँच्चै नै चाख्दै गएको हुँदछ। प्रियहरू, तपाईँले लुकाको पुस्तकबाट उडन्ती पुत्रको घटना सुनिसक्नु भएको छ होला, यानि पढिसक्नु भएको छ होला। र उडन्ती पुत्रले चाहिँ बाहिरी संसारको प्रथा सम्बन्धी चाहिँ उसले जीवनमा त्यो सिद्धान्त लिने इच्छा गर्दाखेरि उसलाई सुँगुरको चारो खाने दुष्ट आत्माले बनाइदियो त्यो सिद्धान्त लिँदाखेरि। तर जब उहाँले परमेश्वरतिर भन्नाले त्यहाँ पितालाई परमेश्वरको प्रतिनिधित्व गरिएको देखाइएको छ, जब म पिताको घरमा फर्किन्छु भनेर चाहिँ उडन्ते पुत्रले ऊ होसमा आएर यो सोच्न सुरु गर्नुभयो, त्यो अवस्थामा चाहिँ उहाँ आत्माबाट डोरिनु सुरु गर्नुभयो भनेर चाहिँ बाइबलले बताएको हो। र यी दिनहरूमा पनि तपाईँ यदि शरीरबाट चल्नुभएको खण्डमा यसले उडन्ते पुत्रको जीवनमा जस्तो नै हार ल्याउँदछ, यसले उडन्ते पुत्रको जीवनमा जस्तो नै समस्या ल्याउन सुरु गर्दछ र यसले उडन्ते पुत्रको जीवनमा जस्तो नै मृत्यु ल्याउन सुरु गर्दछ। कारण उडन्ते पुत्रले खाना खानु पाउन सक्नु छोडिसकेको अवस्था थियो, त्यसै कारणले उसले सुँगुरको चारो खान सुरु गरेको थियो। खाना खानु नपाउनु चाहिँ मृत्युतर्फ बिस्तारै बिस्तारै मर्न सुरु गरेको जस्तो नै हो। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, जब उडन्ते पुत्रले म अब पिताको घरमा फर्किन्छु भनेर चाहिँ भन्नुभयो, त्यस अवस्थामा चाहिँ अब आत्माबाट उहाँ परमेश्वरतर्फ जाने, उहाँ चाहिँ आत्माबाट डोरिनु भएको हामी देख्दछौँ। र उहाँ चाहिँ अब पिताको पुत्र पनि हुन स्वीकार गर्नुभएको, यानि उहाँ होसमा आउनुभएको हामी देख्दछौँ। र अघि रोमीको पुस्तक 8 अध्यायको 14 पदमा जो व्यक्ति परमेश्वरको आत्माबाट डोरिएको छ त्यो व्यक्ति चाहिँ परमेश्वरको सन्तान भनी कहलाइन्दछ भनेर चाहिँ त्यहाँ लेखिएको छ। र तपाईँ र मेरो यो वर्तमान जीवनमा पनि हामीले आत्माबाट चल्ने यानि शरीरबाट चल्ने यो दुईटा कुराहरू हामीले हरेक दिन छुटाउनु पर्ने हुँदछ। र हामीलाई थाहा हुन्छ म यो समय शरीरबाट चलिरहेको छु कि म आत्माबाट चलिरहेको छु भन्ने हामीलाई त्यो स्पष्ट हुन्छ। र कति मानिसहरू बोलचालको भाषामा पनि मैले आत्मैबाट भनेको यो कुरालाई विश्वास गरी लिनुहोस् न भनेर चाहिँ उनीहरूले भन्ने गर्दछन्। र मानिसलाई थाहा हुन्छ कि म आत्मैबाट चलिरहेको छु कि म शरीरले मागेका कुराहरूबाट चलिरहेको छु, मेरो जिन्दगीलाई मैले आत्मालाई ड्राइभ गर्न दिइरहेको छु कि मेरो जिन्दगीलाई मैले शरीरलाई ड्राइभ गर्न दिइरहेको छु। र रोमीको पुस्तक 8 अध्यायको 6 पदले यो स्पष्ट गरेको छ, यदि तपाईँले शरीरतर्फ मन लगाउनु भयो भने यसले चाहिँ तपाईँलाई मृत्युतर्फ लग्दछ, तर यदि तपाईँले आत्मातर्फ मन लगाउनु भयो भने यसले तपाईँलाई जीवन र शान्तितर्फ पुर्याउँदछ भनेर चाहिँ यस खण्डमा स्पष्ट लेखिएको छ। र हरेक व्यक्तिले जीवन र शान्ति नै खोजिराख्नु भएको हुन्छ, तर शरीरतर्फ मन लगाएर जीवन र शान्ति आउँदैन भनेर बाइबलले स्पष्ट गरेको छ प्रियहरू। त्यसर्थ मैले आफ्नो अभ्यासमा, मेरो दैनिक जीवनमा म एकछिन बसिरहेको अवस्थामा पनि म आफूले आफूलाई सोध्ने गर्दछु कि म शरीरबाट हुनु बित्तिकै चाहिँ म शरीरले चाहेका कुराहरू गर्न मन लाग्दछ। म कम्प्युटर खेलाइरहेको छु भने युट्युबमा गएर विभिन्न भिडियोहरू हेर्नतिर मलाई चाहिँ म आकर्षित हुँदछु, तर फ्याट्टै मेरो मन आत्मातर्फ लगाउनु बित्तिकै पवित्र आत्मा परमेश्वरले त्यो छोड भनेर चाहिँ भन्नुहुन्छ। म ठ्याक्कै ल्यापटप बन्द गरिहाल्दछु। त्यसपछि मलाई पवित्र आत्मा परमेश्वरले त्यो मैले तुरुन्तै गर्नुपर्ने काम अति आवश्यक काम हो, यानि बाइबल अध्ययन छ, यानि प्रभु मसँग समय बिताउन चाहनुहुन्छ, यानि कुनै पनि मैले पढ्नुपर्ने कुराहरू छ, यानि कुनै पनि अवस्थामा म कुनै ठाउँमा जानुपर्ने अवस्था छ, आत्माले पवित्र आत्मा परमेश्वरले त्यो जग्गा त जानुपर्छ भनेर चाहिँ सम्झाउनु भयो भने म त्यसरी जाने गर्दछु। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, तपाईँ र मैले यो धरतीमा हुँदाखेरि नै हामी आत्माबाट चल्नको लागि हामीले अभ्यास गर्नुपर्छ। र आत्माबाट चल्नको लागि हामीले मोबाइल हातमा खेलाइराख्यौँ, फोनहरू गरिराख्यौँ, विभिन्न प्रकारले शारीरिक कुराहरूमा सम्पर्कमा आइराख्यौँ भने गाह्रो हुँदछ। आत्माबाट चलिनको लागि हामी एकान्तमा परमेश्वरसँग समय बिताउन थाल्न पर्दछ। भने अर्को कुरा चाहिँ हामी स्वयंले पनि म शरीरबाट शरीरतिर मन लगाइरहेको छु कि म आत्मातर्फ मन लगाइरहेको छु, त्यो कुरालाई तपाईँले ध्यान दिनुभयो भने यो आवाज चाहिँ आत्माको आवाज हो, यो आवाज चाहिँ शरीरको आवाज हो भनेर चाहिँ तपाईँले थाहा गर्न सुरु गर्नुहुन्छ। र रोमीको पुस्तक 8 अध्यायको 14 पदले भने जस्तो नै आत्माबाट डोरिनुहोस् र जीवन र शान्तिको तपाईँले अनुभव गर्नुहोस्। यति भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह।
हामीले कसरी कोरोना भाइरस फैलिने क्रमदेखि रोक्न मद्दत गर्न सक्छौँ? नियमित सेनिटाइजरले हात सफा गर्ने वा साबुन पानीले हात धुनुहोस्। साबुन पानीले नधुएको हातले आँखाहरू, नाक र मुख नछुनुहोस्। 6 फिट जति सामाजिक दूरी कायम राख्नुहोस्। हाँछ्यु गर्दा आफ्नो कुहिनो वा रुमालले छोप्नुहोस्। बाहिर जाँदा वा भिडमा अनिवार्य मास्क लगाउनुहोस्। यदि तपाईँलाई रुगाखोकी, ज्वरो वा सास फेर्न समस्या भएको छ भने तुरुन्तै नजिकैको स्वास्थ्य चौकीमा सम्पर्क गर्नुहोस्। गेतसमनी एयरपोर्ट चर्च, स्वास्थ्य विभाग। धन्यवाद।